नमस्ते। किचन अथवा नेपालीमा भान्साघर बडो महत्त्वपूर्ण मानिन्छ। हाम्रो संस्कृतिमा त यसलाई औषधालय जस्तो, औषधि बन्ने ठाउँ जस्तो, शरीरलाई चाहिने हरेक चिजहरू त्यहाँ चाहिँ बन्छ किचनमा। त्यसकारण यस्तो महत्त्वपूर्णतालाई सेवाशालाले बडो ध्यानमा राखेर बनाएको छ। यहाँ हाम्रो किचनमा हेर्ने हो भने माथि यो घरदेखि अलग्गै छ हाम्रो किचन, जहाँ चाहिँ माथिबाट बिहान पख घाम पनि त्यो खानामा पर्न सक्छ। र यो हाम्रो किचन चाहिँ ईशान कोणतिर भए हुनाले जति पनि पृथ्वीको जो परिक्रमा हुन्छ त्यस बेलामा ईशान कोणमा चाहिँ ऊर्जाहरू चाहिँ आइपुग्छ भनेर चाहिँ हाम्रो वास्तुले भन्दै गर्दा हामी सेवाशालाले चाहिँ त्यसलाई चाहिँ बडो महत्त्वपूर्ण रूपमा चाहिँ दिएका छौँ ईशान कोणमा, ताकि त्यो खाना खाएर हाम्रा पाहुनाहरू चाहिँ बडो हिष्टपुष्ट, तन्दुरुस्त, निरोगी रहन् भन्ने मान्यतालाई हामीले चाहिँ त्यो ख्यालमा राखेको छौँ। हामीले यही सन्दर्भमा हाम्रोमा काम गर्नुहुने, सेवाशालामा काम कुकिङ गर्नुहुने भाइलाई पनि त्यही अनुसार हामीले ट्रेनिङ एन्ड ओरिएन्टेसन्स दिइरहेको हुन्छौँ। यहाँ चाहिँ अर्को यो हेल्दी पार्ट भयो भने अर्कोतिर त्यो हाइजेनिक भन्ने चिज जो शुद्धता भन्ने चिज छ, त्यो शुद्धतालाई सेवाशालाले एकदमै महत्त्वपूर्ण दिएको छ। यहाँ चाहिँ फोहोर त्यो चिज चाहिँ छैन, एकदम भेरी क्लिननेस है। अनि त्यसै गरेर यहाँ चाहिँ हामीले अर्को ध्यान दिनुपर्ने कुरा किचनको अर्को पार्ट चाहिँ कस्तो भने त्यो टेक्निकल पार्ट चाहिँ जस्तो के चिजसँग के मिलाएर खाने राम्रो, बिहान चाहिँ कस्तो खालको मसलाहरू हाल्ने, साँझ चाहिँ कस्तो खालको मसलाहरू हाल्ने, कस्तो भाँडामा पकाउने, जस्तो धेरै कुराहरू अहिलेको अनुसन्धानले हेर्ने हो भने हेल्दिएस्ट भाँडा चाहिँ केमा पकाइन्छ भन्ने बेला अधिकांश अहिले पनि फाइभ स्टार होटलमा पनि गर्ने बेलामा त्यो गिल्टीकै भाँडाहरूमा पकाइरहेको हुन्छ, जसलाई हामीले सिल्पर भन्छौँ। अलिक बाक्लो भयो भने त्यस्तो खालको त्योमा पकाइरहेको हुन्छ भने हामी सेवाशालाले चाहिँ त्यसमा कहिले पनि तरकारी जन्य चिजहरू कहिले पनि हामीले बनाउँदैनौँ। हामीले चाहिँ प्रेसर कुकर बनायो भने पनि स्टिलमै बनाएको हुन्छौँ भने अर्कोतिर जो किटको कराई, हाम्रो नेपालको मौलिक चिजदेखि चल्दै आएको जो किटको कराई छ, त्यसमा चाहे मासु बनाए पनि अथवा तरकारीहरू बनाए पनि हामी किट नै प्रयोग गरिरहेका हुन्छौँ। अहिले आएर किटको वैज्ञानिक अनुसन्धान हुँदै गर्दा त्यो अति उत्तम भाँडा चाहिँ मानिने, जसमा चाहिँ पकाएको चिजहरू चाहिँ बडो हेल्दी हुने भन्ने भावनाले सेवाशालाले त्यो अनुसन्धान पत्र पढेपछि अहिले पनि हामीले किटको कराईमा हजुरहरूलाई चाहे दुध पकाएर खुवाउँ अथवा तरकारी पकाएर खुवाउँ अथवा मासु पकाएर खुवाउँ, त्यस्तो चिजहरू चाहिँ हामीले त्यति संवेदनशील भएर तपाईँ आफ्नो पाहुनाहरूको शरीरलाई ख्याल गरेर बनाएका छौँ।